मेरो नाम विवश विक।
दिवस विक, विवश विक।
विवश, हजुर।
हजुर, कहाँबाट यहाँ काम गर्न आइपुग्नु भयो त?
म रोल्पाबाट।
तपाईँहरूको टिमै सबै रोल्पा हो कि?
हजुर, सबै रोल्पा र हामी दुई तिनजना दाङतिर छ, दुईजना यहाँ सल्यानको पनि हुनुहुन्छ भाइ, सल्यानको।
भनेपछि अहिले जम्मा कतिजना मजदुरी गर्दै हुनुहुन्छ त्यहाँ?
अहिले हामी बाँकी भएको हामी अहिले 15 जना छौँ।
15जना।
हजुर।
15जना कसैले पनि तलब पाउनु भएको छैन पौषदेखि, त्यही रासन पानी खर्च मात्रै दिए।
छैन, त्यो रासन पानी खर्च त पहिला चाहिँ पाएको थियो हामीले, त्यो पनि अहिले अनि हाम्रो झन्डै 2 हप्ता भइसक्यो, आज 12-13 दिन भइसक्यो, काम पनि दिएको छैन र हामीलाई खाना पानी रासन पानी पनि दिएको छैन।
कुन इट्टा भट्टामा काम गर्दै हुनुहुन्थ्यो हजुर?
अहिले सिद्ध लेक एसएल इट्टा पर्यवतारमा
अनि साउ आउनु भएको छैन तपाईँहरूलाई भेट्न?
साउ आउनु भएको छैन, साउ नआएको 12-13 दिन भयो।
जति इट्टा बन्यो त्यो भट्टाबाट निक्लिसकेपछि साउले बेच्न लैसक्यो कि इट्टा छन्?
इट्टा थोरै बाँकी छ भट्टामा।
थोरै बाँकी छ।
हजुर।
अनि सिडिओ साहबले के भन्नुभयो तपाईँहरूको कुरा?
सिडिओ साहबले अब चिठी लेखेर पठाउनु भएको थियो, गाउँपालिकामा चिठी लगेर दिनु, त्यसपछि वहीँ कारबाही गर्नुहुन्छ भन्नुभएको थियो।
अँ
त्यो हामीले यता गाउँपालिका बुझाइसकेको छ।
अँ
अनि गाउँपालिका साहबले भन्छ यो निर्वाचनभन्दा पहिला हुँदैन, अनि यहाँ हाम्रो कर्मचारी छैन भन्ने कुरो गर्नुभयो।
अँ अनि तपाईँहरू कर्मचारी छैन भनिसकेपछि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतले त्यसो भनिसकेपछि फर्किनु भयो। किन यस्तो घाम दिउँसो मध्याह्न 12 बजेको घाम चर्कोमा चाहिँ हिँड्दै हुनुहुन्छ गन्तव्यमा पुग्नको लागि? गाडी त चल्छ नि यहाँ।
गाडी त चल्छ, त्यही पनि अब हामी वहाँ गएर काम पनि छैन, भाडा गर्नु आर्थिक समस्या छ, पैसा छैन हामीसँग। अनि 500 रुपियाँ पैसा थियो, त्यो पनि अघि आउने बेला अनि भाडा तिरिहाल्यो, अहिले जानलाई पैसा छैन, त्यही भएर हामी यसरी हिँडेर गन्तव्य पुग्न लाग्यो।
अनि राति बाल्ने बत्ती दिन्न,
अनि त्यहाँ तपाईँहरू बसेको ठाउँमा बत्ती पनि दिँदैन भन्नुभयो, त्यहाँको स्थानीयहरूले तपाईँहरूलाई माया गर्दैनन्?
स्थानीयहरूमा त अब पसलहरू छ, साहुरे त्यसो साहुरले अनि तिमीहरूको साहुरै छैन, हामीले कसरी दिने, हामीले पसलमा उधारो माग्दा पनि अनि हाम्रो यहाँ वरिपरिमा उधारो दिँदैन भन्छ।
साउहरू देखेर निस्किन्छ नि।
अनि तपाईँहरूलाई गाउँबाट उठ्ने उम्मेदवारहरूले आउनु पर्यो, मतदाता भएका दाजुभाइहरू भोटको लागि भनेर भन्नुभएको छैन?
उहाँले सबजनाले आउनु पर्यो, अनि जसरी आऊ चुनावको लागि भनेर भन्नुभएको थियो। आज हामी सँगै सँगै घर भएको साथीहरू सबै आज जाँदैछ, अरू भक्तपुर भट्टामा काम गर्नेहरू सबजना आज जाँदैछ।
हजुर। तपाईँहरू चाहिँ के भाडा त्यहाँसम्म पुग्ने खर्च नभएर रोकिनु भएको हो?
हामीसँग त अनि अहिले अनि एउटा चिया खानलाई पैसा छैन।
अनि यस्तो अवस्था छ। अनि हाम्रा त्यहाँका जनप्रतिनिधिहरूसँग यो कुरा तपाईँले राख्नु भएन, हामीलाई चाहिँ खर्च।
यो जनप्रतिनिधिहरूसँग हामी कुरो राख्थ्यो, अनि यहाँ किनकि अस्ति फेरि बिचमा एकचोटि फोन उठाउनु भएको थियो, अनि आउँछौँ भन्ने कुरो पनि भएको थियो।
हजुर हजुर
अनि आएपछि हामी चुनावभन्दा पनि निर्वाचनभन्दा पहिले घर पुगिहाल्छ भन्ने कुरा हामीले कसैले राखेनौँ।
हजुर
र अहिले आएर फोन नउठाउने, अनि एकजना साहुजीले के भन्नुभएको छ भने फोन गरेर मलाई आइन्दा फोन पनि नगर, तिमीहरूले जे सक्छ त्यही गर पनि भन्नुभएको छ।
हजुर। होइन, यो त तपाईँको इट्टा भट्टाको साहुले भन्नुभयो, मैले भनेको चाहिँ तपाईँको गाउँमा जो अहिले उम्मेदवार उठेको छ नि, गाउँमा तपाईँले कुरै राख्नु भएको छैन है?
होइन, गाउँमा हामीले कुरै राखेको छैन। गाउँमा कुरै राखेको छैन। निर्वाचनको लागि आउनु पऱ्यो भन्ने चाहिँ भन्नुभएको थियो, अनि जानुपर्ने हो।
हजुर।
आज हाम्रो गाउँसँगै सँगै घर भएको साथीहरू सबैजना जानु लाग्छ, सबैजना जानु लाग्नु भएको छ आज भक्तपुरदेखि।
फेरि गाडी किराया मात्र भएर होइन, यत्रो मान्छेको पैसा माया मारेर जान पनि त सकिँदैन।
तपाईँहरू
यत्रो दिन त बस्यो बस्यो, अब पैसै नलिएर जान कसले मान्छ र फेरि?
हस्, धन्यवाद तपाईँहरूलाई।